और ये दो लाइन मेरे जलने वालों के लिए कि हारे नहीं है जरा सब्र रखिए, कि हारे नहीं है जरा सब्र रखिए, क्योंकि मिटना होता तो कब के मिट गए होते। हर हर Mahadev. Welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 3.4, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा 7वटा च्याप्टर पुरै कम्प्लिटली भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry र अहिले सिक्वेन्स एन्ड सिरिज आधी जति भइसकेको छ। र यो च्याप्टर भइसकेपछि सानो सानो चारवटा च्याप्टर छन्, त्यसलाई पनि म यथाशीघ्र कम्प्लिट गरेर क्लास 11 र 12, 11th र 12th को म्याथमेटिक्सको पनि म टार्गेट गर्न सक्छु। अहिले पनि मेरो युट्युब च्यानलमा 11 र 12 को छ है। अनि कुन राम्रो बुक्स छ है मलाई भन्नुहोला, जुन प्रायः जस्तो सबै स्कुलमा प्रचलित हुन्छ है, त्यही बुकको म सल्युसन्स बनाउने छु। जस्तै कि वेदान्तको मैले 9 र 10 को कम्प्लिट गरिदिएँ, किनभने प्रायः जस्तो काठमाडौँ, भक्तपुर है, मेन मेन सिटीहरूमा है, नेपालको अधिकांश जिल्लाहरूमा यही बुकहरूलाई फलो गर्ने गरिन्छ है। र यो सबभन्दा उत्कृष्ट बुक हो। नयाँ नयाँ जति पनि हुन्छन् त्यसको कभर पेजहरू है अलिकति डेकोरेटिभ बनाइदिएको हुन्छन्, तर है त्यति क्वालिटी हुँदैन। Show to your teacher, show to your teacher. अरे टिचरले नै बनाउने हो भने तपाईँको के काम भाइ, टिचरले बिना बुकको पनि पढाउन सक्छ। ल जय महादेव है। हामी चाहिँ के छ यो क्वेसनलाई है, तपाईँहरूले अलिकति मेरो भाइरल भिडियोहरूलाई पनि हेर्ने गर्नुहोस् है। भाइरल भिडियो छ यो, विमल सर सर्ट स्पिच भनेर लेख्नुहुन्छ नि त, यो मेरो युट्युब च्यानलमा 296,000 है, यानि कि 3-4 हजार मात्र बाँकी छ 3 लाख पुग्नमा। अनि यो बाँकी यो क्लास 9लाई, 7लाई, 8लाई काम लाग्छ यो 118वटा एलिमेन्ट। भिडियोलाई पज गरेर हेर्नु होला। ल क्वेसन हाम्रो के छ भने यहाँ कति 2 मिनट भइसक्यो। क्वेसनमा हाम्रो छ check the following sequence are in GP or not. GP भनेको है जियोमेट्रिक प्रोग्रेसनमा छ कि छैन हामीले चेक गर्ने। ल यसको लागि हामीले सबभन्दा पहिला त 2A को सल्युसनमा हेयर, ल हेयर लेखिदिन्छु। अनि हेयरमा क्वेसन पनि तपाईँ लेख्न सक्नुहुन्छ 2 4 8 16। म यहाँ लेखिदिन्छु। यसलाई यो कति हो, यो T1 हो। T1 कति छ, T1 भनेको 2 छ। त्यस्तै गरी यो T2 कति छ 4, अनि यो T3 हाम्रो छ 8, अनि T4 छ हाम्रो 16। ल अब यसमा हामीले चाहिँ यो त ज्योमेट्रिक प्रोग्रेसनको कुरो छ, त ज्योमेट्रिक प्रोग्रेसनमा हामीले रेसियो निकाल्ने हो है। जस्तै कि यहाँ छ नि त यो अनि यसको पछाडिको डिभाइड, यसले यसको पछाडिको डिभाइड गर्ने, जस्तै 4 त यो T2 छ, T2लाई यो T2लाई T1ले डिभाइड गर्नुहोस् त T2 छ 4 अनि यो T1 भनेको 2, कति आउँछ 2 आयो। त्यस्तै गरी यहाँ तपाईँले है अर्को पनि यहीँ गरिदिन्छु। ल T2 पछि T3, ल T3 यो T3 अनि T3 divide यो T2 is equal to यो T3 भनेको 8 अनि यो 4, 8 डिभाइड 4 कति हुन्छ? ल है माथि बच्चाहरू धम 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 गर्दै थियो। T3 by T2 8 divide 4 भनेको कति हुन्छ, 8 डिभाइड 4 भनेको 2 है, यहाँ पनि 2 यहाँ पनि 2 आयो। अब अर्को T3 पछि T4, ल T4 divided by यो T4 divide by T3, त T4 कति छ 16 डिभाइड बाई यो 8 त 2 आयो। हेर्नुहोस् त सबैमा 2 2 आयो कि आएन, सेम सेम आयो। यदि सेम सेम आउँछ भने यो के हुन्छ, यो जिपी हुन्छ, आएन भने नट। त्यसको लागि हामीले है सेन्टेन्स लेख्नुपर्छ यहाँ सिन्स, यसो लेख्नुहोस् न है, सिन्स लेख्दाखेरि है लामो सेन्टेन्स भन्छ, यहाँ लेख्नुहोस् here here here, यहाँ पनि हेयर छ, यहाँ पनि हेयर लेखिदिनुहुन्छ। हेयर लेख्दा फरक त पर्दैन, चाल सिन्स लेखिदिन्छु। ल since common ratio is constant है, सबै constant, is constant throughout यो बच्चाहरूले यस्तो डिस्टर्ब गर्छ माथि। Since common ratio is constant throughout Throughout the whole sequence है, जम्मै सिक्वेन्समा यो जति छ नि थ्रु आउट है, यो पुरैमा के छ throughout the whole sequence, whole sequence, यो सिक्वेन्स छ है, सिरिज भएको भए यहाँ प्लस माइनस हुन्थ्यो, यहाँ कमा छ है, कमावालामा के सिक्वेन्स हुन्छ ल, sequence throughout the whole sequence comma अनि the given या फलोइङ है, the following sequence, the given या फलोइङ सिक्वेन्स is है, is GP, is geometric लेख्दा पनि हुन्छ, is geometric ल, is GP, is geometric progression ल, यसरी लेख्नुहोस्। अब बी नम्बरमा के छ हाम्रो, बी नम्बरमा सल्युसन here यो T1 is equal to 3 9, sorry 9 लेखिदिएको मैले, T2 9 ल, T2 is equal to 9 अनि T3 is equal to 27 अनि के छ यहाँ T4 is equal to 81 81 यति छ। अब हामीले यहाँ के निकाल्ने त, त्यस्तै रेसियो निकाल्ने हो। यो T1 T2 छ, पहिला T2 लेख्नुहोस्, T2 divide by यो T1, त यो 9 डिभाइड 3 भनेको 3, अर्को T3 divide by यो T2, 27 divide by यो 9, 9 3 27, यहाँ पनि 3 आयो। त्यसपछि यो T4 divide by यो T3, यो 81 छ, 81 डिभाइड बाई 27 3 ल। अब हामीले यति गरिसकेपछि अब हामीले यहाँ हेर्नुहोस् त 3 3 छ, सबमा सेम छ, त यहाँ लेख्नु सेम कुरा लेख्नुहोस् ल। Since common ratio is constant throughout the whole sequence, throughout the whole sequence, the given sequence is GP ल, यो GP मा छ। अब हाम्रो 3 नम्बरमा सल्युसन here यो छ, के छ यसलाई तपाईले यहाँ T1 is equal to -2, T2 is equal to -4, T3 is equal to के छ -12 अनि यहाँ 16, T4 is equal to 16 ल। यो पक्कै पनि यो है छैन, किनभने सबमा माइनस हुनु पर्थ्यो ल। अब यसलाई के गर्नुहोस्, T2 divide by यो T1, त T2 भनेको छ -4, T1 भनेको -2, त माइनस माइनस प्लस अनि 4 डिभाइड 2 भनेको 2 आयो। त्यसपछि T3 divide by T2, त -4, सरी T3 के छ -12, -12 डिभाइड बाई यो -4, त माइनस माइनस क्यान्सल या माइनस माइनस प्लस गरिदिनुहोस् अनि 4 डिभाइड 3 भनेको 3, यहाँ कति आयो, यहाँ 2 यहाँ 3 आयो, फरक फरक आयो क्या न। त्यस्तै गरी यहाँ T4 divide by T3, त T4 मा छ 16 डिभाइड बाई T3 कति छ -12, त प्लस माइनस यहाँ माइनस हुन्छ, डिभाइडमा छ माइनस हुन्छ, र 16 डिभाइड 12 भने कति आउँछ यहाँ, यसलाई काट्नुभयो भने यसलाई 4ले गर्नुभयो भने 4 आउँछ, यसलाई गऱ्यो भने 4 3 आउँछ ल, 4 बाई 3 माइनस 4 बाई 3 आयो। त हेर्नुहोस् त फरक फरक छ, त यहाँ फरक फरक छ भने यसलाई यहाँ लेख्नुहोस् है, since common ratio is constant छ नि, त्यहाँ लेख्नु is not constant, is not constant, is not constant throughout ल, throughout the whole sequence, the given sequence is GP।
सरी है, is not GP ल, किनभने यहाँ नट छ नि, यहाँ नट छ त is not GP, is not GP ल, is not थप्नुहोस् ल यहाँ ल है, नट थपिदिनु होला ल। यहाँ नट देखिरहेको छैन, यहाँ नट लेखेँ is not GP, यहाँ नट छ, कन्स्ट्यान्ट छैन भने जीपी छैन। अब लास्ट नम्बर छ है, लास्ट नम्बर छ डी नम्बरको ल, 2 को D number solution here T1 is equal to 1, T2 is equal to 1 by 3, T3 is equal to 1 by 9, 1 by 9, T4 is equal to 1 by 27, अनि T5 is equal to 1 2 4 3 है, 1 2 4 3। ओके, अब हामीले यति गरिसकेपछि यहाँ अब T2 divide by T1 ल, त T2 मा के छ 1 by 3 divide by 1 त कति हुन्छ 1 by 3 नै हुन्छ ल। अनि T2 divide by, sorry T2 छ त T3 divide by T2, T3 मा आउनु छ 1 by 9 divide by यो 1 by 3, त के हुन्छ भने योसँग यो डिभाइड हुन्छ है 3 अनि 1 1 है, माथि 1 1 यो यहाँ 1 छ त 1 3 1 1 जा 1 अनि यो 3 तल आइहाल्छ ल, 1 by 3 नै आउँछ यो पनि। ओके, त्यसपछि हाम्रो छ अझै यहाँ के छ, T4 divide by T3, त T4 भनेको 1 by 27, 1 by 27 अनि T4 अनि यो T3 भनेको कति छ 1 by 9, त यसमा पनि के छ 9 3 जा 27, त यो 1 1 यो यतातिर 1 छ है, 9 1 जा 9 अनि 9 3 27, त 1 1 जा 1 अब 3 अनि 1 3 1 जा 3 ल 1 by 3 यहाँ पनि आयो। त्यस्तै गरी यहाँ अब T5 by T4, त T5 मा हाम्रो छ 1 by 243, यहाँ कति छ 243 आउँछ, 243, यति त नआउनु पर्ने है। अनि यहाँ के छ लास्टमा T4 कति छ 1 by 27, 1 by 27। अब 27लाई डिभाइड गर्नुहोस् त कतितिर आउँछ, 243 डिभाइड बाई 27, 3ले गर्दा आउँछ 7 21, त्यति त पक्कै पनि आउँदैन यहाँ, किनभने यहाँ 3 1 by 3 3 त है यहाँ चाहिँ डाइरेक्टै बिना डिभाइड गरेर थाहा पाइरहेको छ कि 3ले गइरहेको छैन, 1 by 3 आउँदै आउँदैन। त यसलाई हामीले के भन्न सक्छौँ not GP. अब कति आउँछ यसको लागि डिभाइड गर्नुपर्छ है, डिभाइड कसरी गर्ने अब 27को टेबल लेख्नुहोस् अब, नभए यसो गर्नुहोस् न सजिलो हुनुको लागि ल, 2 4 3 4 3 7 8 9 अनि यो 2 9 ल, यो 3 3ले डिभाइड गर्नुहोस् यसलाई, 3 3ले गऱ्यो भने कति आउँछ, यो 3ले यसलाई गऱ्यो भने 3ले यसलाई गर्छु नि त 8 3 24, 8 3 24, 3 81 आउँछ ल। यो कति आउँछ 3ले गऱ्यो भने 81 आउँछ, यो 3ले गऱ्यो भने कति आउँछ 27 छ है, यो त कति हुन्छ 27 छ, मैले 29 लेखेँ, 27 छ ल। 3ले गऱ्यो भने यो आउँछ 9, अनि 9 9 जा 81, 9 9 जा 9 9 जा 81, यानि कि 9ले गरेको छ यहाँ। फेरि यसलाई म रिचेक गरिदिन्छु ल है, यो 27 छ, यो 27 इन्टु 9 गर्नुभयो भने 9 7 जा 63 अनि क्यारी 3, 9 2 जा 18, 9 3 जा 27, 9 2 जा 18, 9 18, 9 2 18, 19 20, 9 7 जा 63 छ नि, 9 7 63 क्यारी 6, 9 2 जा 18 अनि 6 18 19 20 21 22 23 24 ल 24 243, यानि कि है हाम्रो 9ले गरेको छ यो डिभाइड 27 9 जा ल, 27 9 जा, अर्थात् यो यतातिर 1 छ त 1 1 जा 1 और डिभाइड 9 है, 1 by 9। त यहाँ हेर्न सक्नुहुन्छ यहाँ 1/3 आयो, यहाँ 1/3, 1/3, तर 1/9 आयो। सबैमा सेम त आएन, त्यही भएर यसलाई पनि के भन्ने है, not in GP, since common ratio है, यहाँ RATIO हुन्छ ल, ratio is not constant throughout the whole sequence, throughout क्यामेरालाई जुम आउट गर्नुपर्छ के हो है, throughout the whole sequence, the given sequence ल, नट छ त, नट है, not sequence is not GP, geometric प्रोग्रेसनमा छैन। ल एन्सर अब हेरौँ के के छ एन्सरमा दिएको। हाम्रो एन्सरमा दिएको छ यस यस not not, ल सही छ है, दुईवटा यस यस, दुईवटा not not, यो यस यस, यसमा पनि नट, यसमा पनि नट। ल त यो हाम्रो सल्युसन हो। ल भिडियो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो युजफुल छ कि छैन अवश्य भन्नुहोला। जब पढ्छ नेपाल तब बढ्छ नेपाल है। म यसलाई टिक लगाइदिन्छु। ल यो पनि हाम्रो भयो, यो पनि हाम्रो भयो। ल यानि कि 3.4 एक एक गरी म सबै सल्युसन गर्नेछु, चिन्ता नगर्नुहोस् है। धैर्य साथ भिडियो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। जब पढ्छ नेपाल तब बढ्छ नेपाल। जय राधे, जय श्री कृष्ण, हर हर महादेव।